यस सभाका सभापतिज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष पशुपति शमशेर राणाज्यू, वरिष्ठ नेता प्रकाश चन्द्र लोनीज्यू, मन्त्री दीपक बोहराज्यू, मन्त्री विक्रम पाण्डेज्यू, उच्च कार्य सम्पादन समितिका सदस्यज्यूहरू, केन्द्रीय सदस्य साथीभाइहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीका बाँके, बर्दिया र दाङका सभापति एवं अरू कर्णाली जिल्लाबाट आउनुभएका सभापतिज्यूहरू र भातृ सङ्गठनका पदाधिकारी साथीभाइहरू, दिदीबहिनी, दाजुभाइहरू सबैलाई मेरो न्यानो नमस्कार छ। सर्वप्रथम म यस पार्टीको लागि 27 वर्षसम्म आफ्नो ज्यानलाई आहुति दिएर शहीद बन्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरू र साथसाथै 27 वर्षसम्म अटुट रूपले यो पार्टीलाई गति दिएर लाखौँ कार्यकर्तालाई एउटा छाना मुनि राख्नको लागि सफल हुनुभएका पूर्व प्रधानमन्त्री तथा स्वर्गीय सूर्यबहादुर थापाप्रति म भावपूर्ण श्रद्धाञ्जली दिन चाहन्छु। आज यस मञ्चमा उभिँदाखेरि मेरो पूर्व वक्ताले भने जस्तो यहाँ पर्चाहरू बाँडियो। मेरो अपिल पनि उहाँकै सम्मानमा छ। यदि पार्टी मिल्नेको लागि यो पर्चा छरिएको भए आज पर्चाबाट पार्टी मिल्दैन साथीभाइ। वार्ता र सहमतिले मात्रै पार्टी मिल्छ। म आह्वान गर्छु उहाँहरूलाई, जसले यो पर्चा बाँड्नुभयो, कि उहाँहरू पनि यसै मञ्चमा आएर आफ्नो यथार्थ कुरा राखेर पार्टी मिलाउनेतिर लाग्नुहोस्, तर पार्टीभित्रको कुरा पार्टीभित्रै राख्नुहोस् भन्ने म फेरि पनि अपिल गर्छु। दोस्रो कुरा, पार्टी मिल्नु हुँदैन भनेर कसैले पनि भनेको छैन। पार्टी मिल्नुपर्छ भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति जुन श्रावण 11 र 12 गतेको बैठकले पनि निर्णय गरेको तपाईहरुलाई म भन्न चाहन्छु। त्यस समितिमा पेश भएको अवधारणा पत्र नै त्रुटिपूर्ण भएको तपाईहरुलाई थाहा भएकै होला। पहाड, हिमाल, मधेस, तराईलाई एकीकृत गर्ने झन्डा र किसानलाई प्रतिनिधित्व गर्ने हलो र जनताले दिएको अभिमतलाई पूरा व्यवस्था गरेर त्यो कार्यपत्र केन्द्रीय कार्य समितिमा दिएको थियो। अधिकांश सदस्यहरूले यसमा त्रुटि छ भनेर ओइलाएका थिए र त्यो त्रुटिहरूलाई सर्वप्रथम आफ्नो इतिहास, झन्डा, हलो र सैद्धान्तिक कुरामा कम्प्रोमाइज गर्नुहुन्न भनेर हाम्रो केन्द्रीय समितिले पास गरेको पनि तपाईहरुलाई म अवगत गराउन चाहन्छु। त्यसै ऐतिहासिक केन्द्रीय कार्य समितिको बैठकले सम्माननीय अध्यक्ष पशुपति शमशेर जङ्गबहादुर राणालाई संवरण गरेर अध्यक्ष बनाएपछि उहाँले सबै पार्टी कार्यकर्ताहरूलाई उहाँले आह्वान के गर्नुभयो भने यस कार्यपत्रमा निक्लेका त्रुटिहरूलाई र तपाईहरुको मर्म र भावनालाई बुझेर म अब प्रस्तुत हुने अन्तरिम विधानमा समावेश गरेर पार्टी एकताको जिम्मा लिन्छु भन्नुभएको थियो। त्यो जिम्मा लिँदाखेरि भएका त्रुटिहरूलाई उहाँले औलाएर र उच्च कार्य सम्पादन समितिले त्यसलाई सच्याउनु पर्छ भन्दाखेरि के त्यो पार्टी एकताको विरुद्ध हो त? कदापि होइन। अहिले पनि हामी यो दौडानमा पार्टी मिल्नु हुँदैन भनेर आएको होइन, पार्टी मिल्नुपर्छ भनेर आएको। तर आफ्नो सम्मान, तपाईहरुको सम्मानको लागि यो पार्टी मिल्नुपर्छ। जसले 27 वर्षसम्म यो पार्टीको लागि आहुति दिएर यस झन्डा मुनि तपाईहरु बस्नुभएको छ। म तपाईहरुलाई भन्न चाहन्छु, हिजोको दिनमा यो पार्टी मिलाउनको लागि धेरै प्रयत्नहरू पनि भएको थियो। राष्ट्रिय जनशक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि एउटा उदाहरण हो।
माओ पार्टीमा मिल्नको लागि कसैलाई पनि हिचकिचाहट हुँदैन। म स्मरण के गराउन चाहन्छु भने 2052 सालमा शेरबहादुर देउपाको मन्त्रीमण्डलमा एउटा ऐतिहासिक पृष्ठभूमिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले मन्त्री पठाउँदाखेरि स्वयं कमल थापा जसले हलोबाट जितेर जानुभएको थियो र आज उहाँलाई त्यही हलो र त्यही झन्डामा फर्किन के को आपत्ति? दोस्रो कुरा, हाम्रो सिद्धान्त संविधान सभाको पहिलो निर्वाचनमा हामीले जनताले दिएको निर्णयलाई सर्वग्राह्य गर्छौँ भनेर हामी अघि बढेका थियौँ र त्यो निर्णय भनेको तपाईँको गणतन्त्र र सङ्घीयताको पक्षमा थियो र राष्ट्रिय प्रजातन्त्र पार्टीले अवलम्बन गरेको नीति सङ्घीयता र गणतन्त्रको जगमा उठेर हामीले दोस्रो संविधान सभामा लडेर 3टा प्रत्यक्ष रूपमा सांसद जितेर अरू 10वटा समानुपातिकमा पनि जितेको तपाईँहरूलाई थाहा छ। त्यसैले गर्दाखेरि यी कुराहरूलाई म आह्वान गर्छु राष्ट्रिय प्रजातन्त्र पार्टीका नेपालका नेताहरू सबैलाई कि तपाईँहरू आफ्नो घर फर्किनुहोस्, दह्रो बनाऊ यो घर। र जुन 17 वर्षसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा प्रजातान्त्रिक वैकल्पिक पार्टीको खेमामा सफल भएको थियो भने अब एउटा राष्ट्रिय शक्ति, राष्ट्रिय शक्ति र राष्ट्रवादी शक्तिको आवश्यक परेको हुनाले एकजुट हुनुपर्छ भन्ने हामी सबैलाई यथार्थ छ। अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र नै एउटा पार्टी हो जसले मधेसका मुद्दाहरूलाई मूलभूत रूपले उठाएको छ। हिजो संविधान सभाको प्रथम निर्वाचनमा मधेसको मुद्दा, जनजातिको मुद्दा, आदिवासी महिला आदिहरूको मुद्दालाई सम्बोधन नगरिकन राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावमा बहिष्कार गरेको तपाईँहरूलाई थाहा छ। जब सम्बोधन भइसकेपछि हामीहरूले त्यसलाई स्वीकारेर आम निर्वाचनमा गएका हौँ र अहिलेको अवस्थालाई हामीहरूले माओवादी, एमाले र कङ्ग्रेसले शुद्ध उठाउन नसकेका मुद्दाहरू जनताको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको छ। तसर्थ आगामी दिनहरूमा अब नेपाललाई एउटा हिन्दू राष्ट्रको रूपमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले अघि बढाउँछ भन्ने तपाईँहरूलाई सबको अवसर। यहाँ समय समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा गएर केही पनि गरेन भन्ने पनि आलोचनाहरू आएको छ। हामी कसैको पुच्छर पनि भएका छैनौँ। 2071 सालको यही बाँके बर्दियामा भएको ठुलो बाढीको विनाशले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधित्व गरेको मन्त्रीलाई प्रधानमन्त्रीले विश्वास गरेर यो ठाउँमा एउटा काजको रूपमा समस्या समाधान गर्नको लागि पठाउनु भएको थियो र त्यो व्यक्ति मै नै थिएँ। त्यतिखेर मेरो म्यान्डेट रिलिफ र रेस्क्यु गर्ने थियो। 15 दिन तपाईँहरूको गाउँ गाउँमा गएको तपाईँहरूलाई पनि थाहा छ र त्यतिखेर धेरै कामहरू पनि भएको थियो। तर अनफर्चुनेटली कारणवश तपाईँको जुन पुनर्निर्माण हुनुपर्ने कामहरूले गति पाएन। दोस्रो कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीका सक्षम मन्त्रीहरू छन् भनेर पनि समय समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सदस्यहरूलाई मन्त्रीमण्डलमा समावेश गरिएको छ। त्यसको ज्वलन्त उदाहरण पहिला हाम्रो भूमि सुधार मन्त्री बुद्धिमान तामाङले पनि भूमि सम्बन्धी एउटा ऐतिहासिक निर्णय गरेर तपाईँको मोहीहरूको पनि हक अधिकारहरूको लागि उहाँले काम गर्नुभयो। हिजो भारतबाट यहाँ पेट्रोलियम पदार्थहरू नआउँदाखेरि त्यसको सहज आपूर्ति होस् भनेर 20 वर्षसम्म थन्किएको पाइपलाइन पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले सम्हालेको मन्त्रालयले नै गरेको तपाईँहरूलाई थाहा नै छ। अब त्यो पाइपलाइन बनेपछि कहिले पनि नेपालले पेट्रोलियम पदार्थमा अवरुद्ध खानु पर्दैन। मलाई खुसी लागेको छ, 4 दिन अगाडि मैले पेपरमा पढ्दाखेरि अहिले हाल रहनुभएका आपूर्ति मन्त्रीज्यूले त्यसलाई म अघि बढाएर 4 महिनाभित्रमा सुरु गर्छु भन्नुभएको प्रतिबद्धता देख्दाखेरि म उहाँलाई मेरो पूर्ण समर्थन छ भन्ने म जानकारी पनि गराउन चाहन्छु। 37 अरबमा डुबेको नेपाल आयल निगम विगतमा कसैले पनि गर्न नसकेका कुराहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै गर्यो। त्यति मात्रै होइन, 137 रुपियाँको पेट्रोलियम दामहरू घटाउँदै घटाउँदै 75 र 89 रुपियाँमा दिएको हुनाले तपाईँहरूसँग पर्याप्त मात्रामा जनतामा जाने आर्थिक एजेन्डाहरू छ। जानुस्, यो राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेका यी उपलब्धिहरूलाई तपाईँहरूले अगाडि लिएर जानुहोस्। अन्तिममा तपाईँहरूलाई म हिजो मेरो स्वर्गीय बुवा सूर्यबहादुर थापाले केही दायित्व र जिम्मेवारीहरू छोडेर जानुभएको छ। तपाईँ हामी सबैलाई र तपाईँहरूलाई म प्रतिज्ञा गर्छु, त्यो दायित्व र जिम्मेवारी वहन गरेर म तपाईँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अघि बढाउनको लागि म हरदम प्रतिज्ञा गरेर तपाईँहरूलाई टुरो हुन दिन्न भन्ने फेरि पनि आश्वासन।